आज हाम्रो चाहिँ नि रेशम तामाङको 21 दिनको पुण्यतिथि हैन मा तपाई हामी अहिले भेला भइरहेका छौँ। 21 दिनको पुण्यतिथि भनेको हामीले घेवा कर्म पनि भन्छ, कुशल कर्म भनिएको हो खास चाहिँ हैन। हाम्रो नेपाली भाषामा भन्नुपर्दाखेरि घेवा कार्य भनेको चाहिँ कुशल कर्म भनेर भनिएको हो। विशेष गरी 21 दिन चाहिँ एकदमै मिडियम सबैले मिल्ने टाइम भन्छ यो 21 दिनमा। कोहीले एक हप्तामै गर्ने गरिन्छ, कुनैले दोस्रो हप्तामा, कुनैले 21 दिनमा समय हेरेर गर्ने गरिन्छ। तथापि हामीले 21 दिनमा गर्ने चाहिँ एकदमै सबैको लागि कम्फर्टेबल हैन मानिन्छ। एकदमै हजुरहरूले ठिक गर्नुभएको छ। सकेमा त 49कै दिनमा यस्तो ठुलो काम गर्नुपर्ने रहेछ। 49 दिन भनेको फेरि सबैलाई नभ्याउने, त्यस्तो भएको कारणले 21मा गर्ने चाहिँ चलन चाहिँ प्रायः जसो चलेको देखिन्छ। अब यस्तो कर्महरू गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा धेरै कुराहरू छन्। छन चाहिँ हामीले छोटो मिठो महत्त्वपूर्ण कुरो त थाहा पाउनै पर्ने हुन्छ। म पनि निमन्त्रणा भनौँ बिहानैबाट भन्नुभएको थियो होइन, अब उतातिर काम पर्यो आज। यस्तै हो, हिजो आजको यो परिवेशमा चाहिँ हाम्रो अब यो गुम्बाहरू मठ मन्दिरहरू भत्काइरहेको अवस्थामा त्यसको बारेमा अलिकति चाहिँ आवाज उठाउनु पर्यो भनेर अहिले भर्खर हामीले पत्रकार सम्मेलन गरेर म चाहिँ त्यो आउँदा आउँदै अलिकति जाममा पनि पर्यो होइन। हामीले अब बचाउनु पर्ने हुन्छ। गुम्बा मठ मन्दिर भनेको हामी सबैको आस्थाको केन्द्र हो, चाहे बौद्ध होस् चाहे अबौद्ध होस्, हिन्दू होस्, जोसुकैको होस्, यो चाहिँ एकदमै आस्थाको केन्द्रबिन्दु भएको कारणले हामीले यस्तो हाम्रो धरोहरहरूलाई गर्नु भनिएको हो। अब किन कुशल कर्म गर्ने भन्दाखेरि हाम्रो मृतक मृत्यु भए पश्चात 49 दिनसम्म चाहिँ तपाईँको भर्दो अवस्थामा हुन्छ भनेर बताएको छ। भर्दो भनेको चाहिँ नेपाली भाषामा अन्ध्रभव भन्छ है। अन्ध्रभव भनेको पारी पनि नपुग्नु अनि वारीबाट यात्रा सुरु भइसकेको विश्व अवस्था हो। त्यस्तो अवस्थाले चाहिँ भर्दो भन्छ। अब मृत्युपछि 49 दिनसम्म चाहिँ एकदमै भर्दो अवस्थामा भौतारिरहन्छ भन्छ। अब कुनै कुनै चाहिँ भर्दोमा नपर्ने खालको पनि हुन्छ। अब जस्तै पञ्चमहाका पाप गर्ने भर्दोमा पर्दैन भन्छ। त्यो चाहिँ तुरुन्तै मृत्यु हुनु बित्तिकै, सास रोक्ने बित्तिकै तपाईँको नरकमा जान्छ भन्छ। पञ्चमहापाप गर्ने चाहिँ कुन कुन पाँचवटा महापाप भन्दाखेरि एक नम्बरमा फाँसेवा भनेको पितालाई मार्ने, दोस्रो नम्बरमा मातालाई मार्ने, तेस्रो नम्बरमा भगवान बुद्धको मूर्तिलाई फुटाउने अनि गुम्ब भत्काउने है, 3 नम्बरमा पर्छ भने 4 नम्बरमा सङ्घभेद भन्छ, धार्मिक सङ्घ सत्सङ्गहरूलाई विखण्डन गरिदिएको। 5 नम्बरमा चाहिँ तपाईँको पाठक भगवान बुद्धको चेलाहरूलाई अन्तर्घात गरेको, मारेको, हत्या गरेको हो। यस्तो यस्तो प्रकारको पाँचवटा अपराध कर्म, पाप कर्म गर्ने व्यक्ति चाहिँ सास रोक्ने बित्तिकै उसले तुरुन्तै नरकको महसुस हुन्छ, नरक देख्छ भन्छ, नरकमा खस्छ भन्छ क्या। एउटा चाहिँ त्यसले भर्दो देख्न पाउँदैन। भर्दो भनेको चाहिँ यसो घुमेर होइन भौतारेर हिँड्नुलाई भर्दो भन्छ। ठम्याइ नभएको, कहाँबाट कहाँ जाँदाखेरि कहाँ पुग्छ भन्ने होइन दिशाबोध नभएको अवस्थालाई भर्दो भनिन्छ। तर त्यो अघि पाँचवटा महापाप गर्ने व्यक्ति चाहिँ तुरुन्तै नरकमा खस्ने हुन्छ। त्यसले चाहिँ त्यस्तो खालको भ्रान्ति या भौतारिनी हुँदैन। त्यसैले गर्दाखेरि त्यो एक प्रकारको त्यो त्यस्तो व्यक्ति पनि भर्दोमा पर्नुहुन्छ, के अरे नरकमा। र अर्को चाहिँ फेरि विशुद्ध धर्म कर्म अभ्यास गर्ने व्यक्ति, है। भगवान बुद्धको शिक्षालाई एकदमै चाहिँ अक्षरश पालना गरेर धर्म अभ्यासमा जीवनभर आध्यात्मिक व्यक्ति भएर शील पालना गरेर अनि दया, माया, करुणा अनि बोधिचित्त यो मनमा बेजोडसँग उत्पत्ति गरिसकेको व्यक्ति सन्त व्यक्ति भन्छ है छोटोमा। हो, त्यस्ता व्यक्ति चाहिँ मृत्यु हुने बित्तिकै तपाईँको फेरि बार्दो सार्दो के पनि देख्दैन। उसले सास रोक्ने बित्तिकै भगवान बुद्धहरू देख्छ भन्छ। भगवान बुद्धहरू देख्ने, पुरानो फुलबारीबाट नयाँ फुलबारीमा सरे जस्तो अनुभव हुन्छ अरे, हैन? आनन्दित अनुभव हुन्छ, दुःखको भारी विषयको अनुभव हुन्छ, एकदम नै फ्री, हैन? फ्रिडम भन्छ नि, हो त्यस्तो खालको चाहिँ नि परम सुख, परम आनन्द पनि भन्छ, हैन? हो त्यस प्रकारको आनन्द प्राप्त हुन्छ भन्छ त्यो दोस्रो अर्को व्यक्तिले चाहिँ। अनि तेस्रो खालको व्यक्ति, हामी चाहिँ तेस्रो वर्ग, तेस्रो क्वालिटीको व्यक्तिहरू, धेरै पाप पनि नगर्ने, धर्म पनि गर्न नसक्ने हामी जस्तो बिचको व्यक्तिहरू चाहिँ बार्दोमा पर्छ भनेर बताएको छ। बार्दोमा परेपछि अनि बाटो थाहा नपाएर कुहिरोको काठ जस्तो भए, कहाँबाट कहाँ जानुपर्छ भन्ने कुराहरू आफ्नो गन्तव्य थाहा नभएर फेरि तपाईँको एकदमै अत्यन्तै दुःखको पीडाबोध चाहिँ हुन्छ, महसुस हुन्छ। अनि त्यतिखेर चाहिँ तपाईँ हामीले यस्तो खालको शान्ति कर्म गरिदिनुपर्छ भनेर भनिएको छ। हप्ता हप्तामा गरिदिनु पर्ने हुन्छ। पहिलो हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ता, यो चाहिँ तेस्रो हप्ता पर्यो। चौथो हप्ता 28 दिन, पाँचौँ हप्ता 36 दिन, छैटौँमा 42 दिन, 35, पाँचौँ हप्ता चाहिँ 35, छैटौँ 42, सातौँमा चाहिँ 49 दिन गरी, सामान्य ठुल्ठुलो खर्च गरेर गर्नु आवश्यक भएन। अनि एक सेट बत्ती बालेर एकजना गुरु बोलाएर गरे पनि हुन्छ, हैन? हो, त्यो हिसाबले प्रक्रियागत ढङ्गले हाम्रो यो धम्मेछोइ भगवान बुद्धको वचन अनुसार, गुरु रिम्पोछेको वचन अनुसार चाहिँ हामीले त्यो गर्यो भने चाहिँ निश्चित रूपमा मृतकले थाहा पाउँछ भन्छ, हैन? 49 दिनसम्ममा एक पटक होइन, एक पटक चाहिँ उहाँले थाहा पाउँछ अरे, यो सुन्न सक्छ भन्छ। त्यतिखेर हामीले भन्दा 9 गुणा बढी बुझ्छ भन्छ है। यो भाषा चाहिँ जुनसुकै भाषाबाट उहाँलाई उपदेश दिनुहोस्, हामीले भन्दा 9 गुणा बढी अनि मृतकले बुझ्न सक्छ भनिएको छ। त्यसैले हाम्रो मृतकले बुझ्ने नै भइहाल्यो। अब उसले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, बार्दोमा जति पनि दृश्यहरू आभासित हुन्छ, दृश्य भनेको चाहिँ एकदमै डरलाग्दा कुराहरू देखिने है, कार कार मार मार भन्ने आवाजहरू सुन्ने र अगाडि पछाडि चारैतिरबाट तपाईँको घेरा हाल्ने, हतियार बोकेका त्यस्ता चाहिँ नि अमनुष्य राक्षसहरूले लखेटिने, अनि कहिलेकाहीँ धेरै अल्गो छाँगाबाट खस्ने र तल पोखरीमा चाहिँ तपाईँको गोही नै गोही हुन्छ अरे भन्छ। सर्पै सर्पको गुटमा पुग्ने, तिरबाट डढेलो लाग्ने, आफू बिचमा पर्ने आपत हुने, त्यतिखेर आफ्नो कोही पनि नहुने, यस प्रकारको फिल हुन्छ अरे। हजारौँ चट्याङ एकैपटक आवाज गरिदिन्छ नि चट्याङ, होइन? हो, त्यस्तै महसुस पनि हुन्छ अरे। अब एउटा चट्याङ पर्दाखेरि कस्तो चाहिँ महसुस हुन्छ हामीलाई, होइन? एउटा चट्याङ हान्दा कस्तो महसुस हुन्छ, कस्तो क्षति हुन्छ, हजारौँ चट्याङ एकैचोटि पर्दाखेरि कस्तो होला, त्यस्तो खालको चाहिँ उहाँलाई महसुस भएको हुनाले अनि त्यतिखेर चाहिँ हाम्रो यो धम्बे छोइले भगवान बुद्धको वचनले उहाँलाई ज्ञान सिकाउनुहुन्छ। ए मृतक, यता सुन्नु, तिमी डराउनु पर्दैन। तिमीले थाहा नपाएर मात्रै तिमी तर्सेका, होइन, डराएको हो। सही कुरो, वास्तविक कुरो, यथार्थ कुरो थाहा नपाएर। हुन त तपाईँ हामी अहिले, तपाईँ हामी पनि यथार्थ कुरो थाहा नपाएरै भड्केका हौँ। फेरि हामी रिस उठ्नु, लोभ लाग्नु, भ्रान्तिनु, सही कुरो नबुझ्नु, मेलमिलाप नहुनु, द्वन्द्व भइराख्नु, सङ्घर्ष भइराख्नु, सही कुरो थाहा नपाएर हो नि त। सही कुरो थाहा पाएको भए त, सही कुरो भनेको मानवताको कुरा थाहा पाएको भए, धर्मको कुरो, सहिष्णुताको कुरा थाहा पाएको भए, अधिकारको कुरा, समानताको कुराहरू थाहा पाएको भए, होइन, त्यस्तो हुँदैन थियो त। एकले अर्काले कहिले पनि हस्तक्षेप गर्दैन थियो, हिंसा गर्दैन थियो, अत्याचार गर्दैन थियो, लुट गर्दैन थियो, एकदमै शान्ति हुन्थ्यो, मेलमिलाप हुन्थ्यो, आनन्द हुन्थ्यो नि त, स्वर्ग बन्थ्यो नि त। हामीलाई त त्यस्तो छ भने मृतकलाई त झन् कति गाह्रो होला। त्यसैले त्यतिखेर यहाँबाट हेर्नुहोस्, तपाईँ अहिले एक्लो हुनुहुन्छ, तर चिन्ता नलिनुहोस्, भगवान बुद्धहरू यत्र तत्र सर्वत्र तपाईँलाई पछ्याइराख्नु भएको हुनुहुन्छ। तपाईँले चिन्नुपर्ने हुन्छ त्यतिखेर। तपाईँ कति पनि नडराइकन तपाईँले भगवान बुद्धप्रति, त्रिरत्नप्रति, त्रिरत्न भनेको पञ्चोसोम बुद्ध धर्म सङ्घप्रति आस्था गर्नुपर्छ, हैन? आस्था गर्नुपर्छ। र अनि जति पनि ती देखिएका यी विषयहरू, तिमीमा आएका त्यो आभास विषयहरू सबै भ्रम हो भनेर थाहा पाउनुपर्छ। भ्रम भनेको सत्य होइन भनेर थाहा पाउनु पर्ने। सत्य यो संसारमा के पनि छैन भन्ने कुराहरू भगवान बुद्धले सिकाउनु भयो। सत्य भनेको कस्तो भने पर्मानेन्टसम्म, अन्तिमसम्म टिकेर राख्ने चिज चाहिँ केही पनि छैन क्या, त्यो थाहा पाउनु पर्ने हो क्या है। जति पनि यी संरचना भनेको संस्कृत भन्छ, संस्कृत भनेको बनावटी भन्छ। यी बनावटी चिजहरू जति पनि छ नि, चाहे स्वर्ग किन नहोस्, नर्क स्वर्ग जुनसुकै चाहिँ होइन नामबाट भनिएको किन नहोस्, तर त्यो चाहिँ तपाईँको स्थायी छैन, त्यो चाहिँ तपाईँ बनावटी छ, त्यो संस्कारिक छ। संस्कारिक भनेको बनिनु बिग्रिनुलाई भन्छ क्या, त्यो टाइपको छ। अब त्यो कुरो तपाईँले राम्रोसँग आत्मसात गरिसकेपछि त्यो बिग्रिँदाखेरि किन दुःखी छ हुनुहुन्छ त तपाईँ, होइन? किन रुनु पर्ने? तपाईँले बुझिसक्नु भएको छ त भनेको क्या। त्यसैले कोही व्यक्ति बित्दा पनि कुरो पूर्ण नबुझिन्जेल हामीलाई रुन मन लाग्छ, रुन्छ होइन, तर त्यो बुझिसकेपछि चाहिँ त्यो सहन सक्ने क्षमता प्राप्त हुन्छ र हामीले त्यसलाई आत्मसात गर्छौँ, होइन? हो, त्यसैले गर्दाखेरि यो सत्य कुरा, वास्तविक कुरा चाहिँ तिमीले बुझ्नु। त्यो वास्तविक कुरा के हो भने यो संसारमा जति पनि तिम्रो अगाडि चाहिँ नि त्यो आभासित भएका, देखा परेका ती सबै विषय चाहिँ बेकारका हुन्। छोटोमा है, भगवान बुद्धको शिक्षा यहाँ धम्बे छोइले यो हाम्रो लामा भाषाबाट वाचन हुन्छ। तपाईँ हामीले कति बेला नबुझ्ने हुन्छ होइन, नबुझेको कारणले के हो के हो जस्तो पनि लाग्छ। आस्था छ हामीलाई, बेजोडसँग आस्था छ, विश्वास छ, तर छ्याङ्ग बुझेको छैन नि त। भगवान बुद्धको मेन पोइन्ट उहाँले दर्शाउनु भएको, सिकाउनु भएको मेन चुरो कुरो के थियो भने कुनै कुरा पनि सत्य छैन है, वास्तविक छैन। तिमीले जुन दिनसम्म वास्तविक भनेर तिमीले लिन्छौ नि, च्याप्छौ नि, त्यो दिनसम्म तिमीसँग दुःख रहन्छ। जस्तो कोइला हामीले हातमा लिइन्जेलसम्म हात डढिरहन्छ, जलिरहन्छ, त्यो कोइला त्याग्नुपर्छ भनेको क्या, होइन? त्यसले हात जलिरहन्छ। त्यसैले कुनै कुरा पनि केही पनि पर्मानेन्टमा अन्तिममा सत्य छैन। यो बुझ्नु नै फेरि सत्य हो, फेरि यो बुझ्नु नै वास्तविक सत्य हो। अब यो बुझिसकेपछि तिमीले त दायाँ बायाँ वरिपरिबाट आएका ती सबै चाहिँ डर, होइन, त्रासका त्यो विषयहरू सबै भ्रम हो भनेर तिमीले बुझ्नु। हेर्नुहोस्, अब यहाँबाट यसरी सिकाउनुहुन्छ, यसरी बुझ्नुहोस्। यसरी बुझ्न थालेपछि त्यो देखिएका जति पनि भ्रान्तिएका कुराहरू छ नि, त्यो डरलाग्दा, त्यो सबै फेरि भगवान् बुद्धहरूमा कन्भर्ट हुन्छ भन्छ, चेन्ज हुने के, एकदम त्यस्तो छ त कुरो। अब यहाँ एक ठाउँमा के बताएको छ भने देवता पनि त भूत भन्ने पनि आत्मा हो भन्छ यहाँ, होइन? तिमीले त्यही चिजलाई चाहिँ बुझ्न नसक्दा भूत हुन्छ, सबै डर त्रास दिने डरलाग्दा भयङ्कर, होइन, भयानक दृश्यहरू देखिन्छ। तर त्यसैले पनि त्यो फेरि इष्टदेव भगवानहरू, भगवान बुद्ध जस्तो फेरि परिवर्तन हुन्छ। जस्तो हामीले अलिअलि अँध्यारोमा डोरीको फना एउटा खाँबोमा चाहिँ नि डोरी फना गर्यो भने अथवा डोरी राख्यो भने त्यसलाई चाहिँ हामीले के ठान्छौँ भन्दाखेरि अँध्यारोको कारणले सर्प जस्तो ठान्छ भनेको, होइन? तर त्यसमा तपाईँको बत्ती बालेर हेर्नुहोस् न, त्यो त डोरी हो, सर्प होइन। सर्प होइन, साप होइन भनेर थाहा पाइसकेपछि तपाईँको डर गयो नि त। हो, त्यस्तै हो। मृतकलाई यसरी सिकाउनुहुन्छ कि त्यो वास्तविक होइन, सही होइन, यो भादो पनि सत्य होइन भनेर थाहा पायो भने त्यतिखेर भादोको त कुरै छोड्नुहोस्, त्यो मृत्यु भनिने कुरो छ नि, मृत्यु सबैभन्दा डरलाग्दो त्यो पनि लज्जास्पद हुन्छ भन्छ, हार्छ भन्छ। तपाईँको सामु म हारे, मृत्यु हारिन्छ त्यतिखेर, जो भगवान बुद्धले हराउनु भयो। भगवान बुद्ध किन बुद्ध बन्नुभयो भन्दा सबैभन्दा डरलाग्दो हैन तत्त्व भनेको मृत्यु हो। त्यो मृत्युसँग जित्नु भएको थियो। कसरी? अघिको ज्ञान थाहा पाएर है, लडाइँ सङ्घर्ष गरेर होइन कि ज्ञान थाहा पाएर। भनेपछि तपाईँ हामी सबैले ज्ञान थाहा नपाएर पो दुःख पाएको रहेछ। ज्ञान बुझेपछि, सत्य कुरो वास्तविक कुरो बुझेपछि त त्यो दुःख त शान्त हटेर जाने रहेछ नि त हैन। कस्तो भन्दा उदाहरणार्थ रुखको हामीले चराचुरुङ्गीहरू पन्छीहरू रुखमा झ्याप्प चाहिँ बसेका हुन्छन्, त्यतिखेर त्यो रुखको फेदमा गएर सबैले बोलाउनुहोस् त, मेरो घरमा आउनु, मेरो घरमा आउनु भनेर बोलाउनुहोस् त, आउँदैन, भाग्छ भाग्छ, कहाँ घरतिर आउँछ, त्यो त जङ्गलतिरै भाग्छ। हो त्यस्तै हो हैन, त्यस्तै हो। वास्तविक कुरो बुझिसकेपछि, सत्य कुरो थाहा पाएपछि तपाईँको असत्य सबै तित्रपित्र हुनेछ, टिक्न सक्दैन। त्यो दिन तपाईँ हाम्रो विजय हुनेछ। त्यो दिन हामीले बुद्धत्व प्राप्त पनि गर्न सक्छौँ है, बुद्ध बन्नेछौँ। यो कुरो चाहिँ हामीले यो अहिलेको घेवाको कर्मकाण्डको माध्यमबाट हाम्रो मृतकलाई बुझाउँदैछौँ। यो कुरो उहाँले बुझ्नुभयो भने आजको यो हाम्रो घेवा कर्म एकदमै सफल हुनेछ र उहाँले बाटो पाउनुहुनेछ। उहाँले के थाहा पाउनुहुन्छ भने ए आज बल्ल धर्मगुरु पनि आउनुभयो, धर्मगुरुले सही वाचन गर्नुभयो, प्रवचन केही दिनुभयो, हामी जीवितहरूलाई केही फाइदा त भइहाल्छन्, किनभने तपाईँ हामी सबै जन्मेपछि एक दिन फेरि मर्नै पर्ने छन् होइन, छौँ। जसले गर्दाखेरि तपाईँ हामीले थाहा पाउनै पर्ने, प्रिपेयर भन्छ कि हामीहरू सधैँ चिन्तित भएको कारण चाहिँ प्रिपेयर नगरेर, तयारी नभएर क्या, मृत्युसँग कसरी सामना गर्ने भन्ने कुरो तयारी गर्दैनौँ र क्या हामीले। अन्तिम समय मेरा तेरा यसो कमाउने जमाउने रमाउनेमा हामी लाग्छौँ होइन। अनि त्यसपछि एक दिन त्यो आइहाल्छ, त्यो बाजा बजाएर आउने कुरो होइन, त्यो अचानक आकस्मिक भन्छ त्यो मृतकलाई, मृत्युलाई चाहिँ जहिले पनि भगवान बुद्धले आज्ञा गर्नुभएको छ। हो त्यसको लागि त प्रिपेयर भएर बसेनौँ हामी, तयारी गरेनौँ हामीले है। हो त्यसैले गर्दाखेरि तपाईँ हामीले तयारी भएर बस्नुपर्ने हुन्छ। तयारी भएर बस्नको निमित्त भगवान बुद्धको ज्ञान के हो, शिक्षा के हो, उहाँले के सिकाउनु भयो त्यो ठ्याक्कै सिक्नुपर्छ, थाहा पाउनुपर्छ भन्छ। उहाँले चारवटा मारलाई मारिदिनु भयो है। पहिला अब यो अहिले भन्यो भने हजुरहरूलाई साहित्य भाषामा नबुझ्न कतिपयले गाह्रो होला। पहिला सुरुमा क्लेश मार भन्छ। क्लेश भने अज्ञान। यो सबै घटनाहरू जुन घटिरहेका छन् नि त्यो सबै अज्ञानकै कारणले रहेछ। जन्मेको पनि, बुढो हुनु पनि, बिरामी हुनु पनि, लडाइँ सङ्घर्ष हुनु पनि होइन, मेरा तेरा जति पनि यो चाहिँ नि समस्याहरू, प्रब्लमहरू हाम्रो माझ यहाँ खडा भयो, सबै चाहिँ अज्ञानको कारण हो, क्लेशको कारण हो। त्यसलाई चाहिँ न्योमोङ भन्छ यो भाषामा। हो त्यो एउटा मार हो, मैले त्यो मारे भगवान बुद्धले। मैले त्यो क्लेश भनिनेको, क्लेश भनेको कस्तो थाहा छ नि, रिस, राग, ईर्ष्या, घमण्ड होइन, यो चार पाँचवटालाई चाहिँ क्लेश भन्छ क्या। त्यो सबै मैले हटाएँ, त्यो सबै मारे। पहिलो मार। दोस्रो मार चाहिँ स्कन्ध मार भन्छ। स्कन्ध मार भनेको चाहिँ यो हाम्रो शरीर, यो डङ्गुर डङ्गुर होइन, हाम्रो शरीरमा के के छ त भन्दाखेरि तपाईँको रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान भन्ने कुराहरू छ कि। रूपको डङ्गुर छ, संस्कारको डङ्गुर छ, वेदनाको डङ्गुर छ होइन, थुप्रो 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 मिलेर चाहिँ यो एउटा रूप खडा भएको बनेका हो। त्यो चिज बन्यो। अनि त्यो चिज उहाँले क्लेश त्याग्ने बित्तिकै त्यो चिज त्याग्यो होइन। त्यसपछि त्यो स्कन्ध मार पनि गरिदिनु भयो। अब शरीर लिनु बाध्य भएन, यो हात मासुले बनेका शरीर लिनु बाध्य भएन भगवान बुद्धलाई। शरीर रहितको ज्ञान मात्रै, आनन्द फ्री, जहाँ पुग्न इच्छा हुन्छ त्यहाँ पुग्न सक्नुहुन्छ फेरि। हो त्यो प्राप्त गर्नुभयो दोस्रो। तेस्रोमा चाहिँ तपाईँको मृत्युमा, अब यो शरीर नलिएपछि मृत्यु हुने सम्भव हुन्छ त? हुँदैन नि। शरीरै नभएपछि त मृत्यु हुँदैन। त्यसैले त्यसोमा मृत्यु मार गरिदिनु भयो। चौथोमा देवपुत्र मार भन्छ, यो अलिक गहिरो छ। देवपुत्र मार भने चाहिँ अब यो संसारको सुख सायल होइन, स्वर्ग यस्तोमा चाहिँ फेरि एडजस्टमेन्ट भएर तासेर मुक्तिमा नजाने भएको कारणले त्यो पनि अर्को एउटा मार हो है संसारमा फस्ने भनेर उहाँले त्यसलाई पनि हटाइदिनु भयो, मारिदिनु भयो भनौँ ज्ञानबाट। त्यसलाई यो चार मार भगवान बुद्धले चार मार मारिदिनु भएकोले होइन, यो चारवटा मार मारिसकेपछि बल्ल चाहिँ नि पूर्ण रूपमा चाहिँ तपाईँको मृत्युबाट हामी विजय प्राप्त गर्न सक्छौँ। हामीले यो ज्ञान चाहिँ तपाईँ हामीले त थाहा पाउनुपर्छ नै, तर अहिले यतिखेर चाहिँ हाम्रो मृतकले थाहा पाउनै पर्ने हुन्छ, उहाँलाई त टाइम छैन। भरे भोलि पर्सि तपाईँलाई सिकाउँछु, तपाईँले बुझ्नुहुन्छ, तपाईँले यसलाई आत्मसात गर्नुहुन्छ भनेर हामीले उहाँलाई त्यो समय राख्न छैन। हामीसँग समय पनि छैन, उहाँसँग समय पनि छैन, किनकि उहाँ त बार्दो अवस्थामा पुग्नु भएको छ। उहाँको आत्मा मात्रै तैरिरहेको हुन्छ। हुन त आत्मा भनेको चाहिँ अरू अरू धर्मले आत्मा भन्छ, हाम्रो यो भगवान बुद्धको धर्ममा चाहिँ आत्मा भन्दैन, मन भन्छ, मन, चेतना, विज्ञान हो। त्यो विज्ञान घुमिरहेको अवस्था हुन्छ। अब त्यो विज्ञानलाई हामीले एक प्रकारको उहाँको फोटो, उहाँको के के छ प्रतीक भन्छ। त्यो प्रतीक भनेको अब उहाँको अस्तु भए पनि हुन्छ, त्यो नभए फोटो भए पनि हुन्छ, नाम, यो तिन चारवटा चिज चाहिँ नि हामीले जुटाएर उहाँलाई बोलाउनु पर्छ। उहाँलाई बोलाइसकेपछि उहाँ आउनुहुन्छ भन्ने मान्यता छ। जो पाए त्यसले बोलाउनु त आउँदैन होला। यहाँ धम्बे छोइ भन्छ नि, सद्धर्म, सद्धर्म, बुद्धको वचन सत्य छ, धर्मको वचन सत्य छ, सङ्घको वचन सत्य छ भनेर यहाँ बताइन्छ कि। हो त्यो यो त्रिरत्नको सत्य अनि वज्र महागुरुको सत्य, त्यो सबैको सत्य, तागत, क्षमता, सामर्थ्य युज गरेर उहाँलाई बोलाउने एउटा विधि प्रक्रिया हुन्छ। अनि उहाँलाई बोलाएपछि जहाँ भए पनि आउनुहुन्छ भन्छ, जहाँ भए पनि आउनुहुन्छ। अनि उहाँ आउने बित्तिकै तपाईँ हामीले उहाँलाई भोजन दिने, सुर दिने, यो उपदेश दिने सँगसँगै सँगसँगै दिनुपर्छ होइन। भोजन खाने चिज उहाँलाई भोक लागिराख्नु भएको होला। जबसम्म बुद्ध हुँदैन, जबसम्म सुखवती भुवनमा बास हुँदैन नि, तबसम्म तपाईँको भोक पनि लाग्छ। हामीले जस्तै सबै समस्या हुन्छ। त्यसैले त्यो समस्याको समाधान उहाँले गर्न सक्नुहुन्न, फेरि उहाँसँग केही पनि छैन, उहाँसँग पूर्ण ज्ञान पनि छैन, उहाँसँग पूर्ण होस पनि छैन। अनि आफन्तहरूसँग वरिपरि आउँछ भन्छ, यहाँ धम्मेश्वरले बताएको छ, वरिपरि आउँछ। प्रतिक्रिया उहाँले एकदम के भन्छ भने मलाई भोक लाग्यो, तिर्खा लाग्यो, अत्यन्तै समस्या भयो, मलाई कसैले बोल्न होइन मानेन, के भइरहेको छु खास यो भन्ने चाहिँ उहाँलाई त्यस्तो लाग्छ। मृत्युको फिल हुँदैन कि म मरेछु भनेर थाहा पाएको भए त सत्य थाहा पाउँथ्यो त होइन। मृत्युको फिल नभएकोले, थाहा नभएकोले उहाँ त जीवितै, म त पहिलेकै जस्तो हो नि, तर उहाँहरू किन बोल्नुहुन्न, बोल्दैन, मेरो आफन्तजनहरूले मलाई हस्तव्यस्त गर्दैन, भोक लाग्यो, तिर्खा लाग्यो भनेर धेरै चाहिँ तपाईँ हामीलाई हाम्रो नजिक आएर रोएर चाहिँ उनले त्यो क्रिया प्रतिक्रिया गर्दाखेरि होइन हामीले त्यसमा थाहा हुँदैन। अनि साह्रै दुःख लाग्छ अरे, मलाई के हुँदैछ भन्ने दुःख लाग्छ अरे कि। त्यसैले गर्दाखेरि आज 21 दिन, 28 दिन, 35 दिन, यो हप्ता हप्ताको मतलब चाहिँ छोटोमा भन्नुपर्दाखेरि फेरि टाइम पनि कम छ। प्रत्येक बारमा, जुन बारमा बित्नुभयो नि त्यो बारमा चाहिँ ठ्याक्कै कुन बेला कति बजे होइन कति मिनटमा भन्ने हुन्छ, ठ्याक्क त्यो टाइममा चाहिँ फेरि मरेकै फिल हुन्छ क्या। त्यही भएर यो हप्ता हप्ताले छोड्नु नहुने कारण ठ्याक्कै मरेकै फिल हुन्छ, तर मरेको त होइन फेरि। किन भन्दाखेरि अस्ति नै मरिसक्यो त, दोस्रो तेस्रो त मृत्यु हुँदैन। उहाँलाई त्यो फिल मात्रै कि फिल अस्ति जस्तो चाहिँ घटना घट्यो नि, जुन बारमा उहाँले जुन प्राण त्याग्नुभयो नि, ठ्याक्कै त्यो फेरि अर्को बारमा त्यही टाइममा आइसकेपछि उहाँलाई फेरि असहनीय दुःख हुने भयो होइन। मृत्युको दुःख त त्यस्तो हुन्छ, दर्दनाक दुःख हुन्छ हो। त्यतिखेर चाहिँ तपाईँ मृत्यु हुँदैन भनेर यहाँबाट सिकाउँछ फेरि। मृत्यु पटक पटक मृत्यु हुँदैन, त्यो फिल मात्रै हो, बेकार हो है। त्यो मृत्यु भनेको चाहिँ एकपटक भइसकेपछि अब फेरि पुनः मृत्यु हुँदैन। अब त्यहाँ काट काट मार मार भन्छ नि, अब काट्नेवाला केही पनि छैन, काट्ने चिज पनि छैन, काटिने पनि छैन, त्यो तपाईँलाई त्यस्तो फिल भएको मात्रै हो भनेर राम्रो कक्ष दिन्छ भनौँ न एक प्रकारले। त्यो दिएर उहाँलाई सुर चढाएर इत्यादि गरेर चाहिँ हामीले सुखवती भुवनको बाटो देखाएर, अब सुखवती भुवन भगवान बुद्ध, आर्यलोकेश्वर बुद्ध, धेरै धेरै चाहिँ भगवान बुद्धहरू हुनुहुन्छ हो, उहाँहरूको चाहिँ नि बाटो, उहाँहरूको मार्ग चाहिँ नि यहाँबाट देखाइदिएर त्यताबाट जानु ल तपाईँ, अब त्यता त्योभन्दा विकल्प छैन, यतापट्टि नसोच्नु, अनि हामीलाई माया ममता पनि नगर्नुहोस् फेरि भनेर त्यो छुट्याउनु पर्छ। हामीले आफन्तले पनि मनले त्यस्तो चाहिँ भन्नुपर्छ है। मनले भने पनि हुन्छ, बोलीले भने पनि हुन्छ, हामीलाई माया नगर्नुला, माया नगर, जबसम्म माया गर्छ अरे त्यतिखेरसम्म अनि साह्रै दुःख दुःख हुन्छ। त्यसैले माया नगर्नु, माया नगर्नु भनेर चाहिँ हामीले पनि भन्नुपर्छ हैन। अब किन भनेदेखि हामी भेट्दैनौँ, हामी फेरि फेरि भेट्न सक्दैनौँ। अब अर्को जुनीमा भेटघाट हुन्छ भनिएको छ, जुनी त अर्को पाइन्छ भनिएको छ, तर त्यतिखेर चिन्दैनौँ तपाईँ हामीले। मेरो बुवा भनेर, मेरो भाइ, दाइ, छोरा, आफन्त भनेर चाहिँ त्यतिखेर हामी चिन्जान नभएपछि हैन, अहिलेको जस्तै हुन्छ त अन्जानकै। तपाईँले माया गरेर पनि हैन केही फाइदा छैन, हामीले तपाईँलाई माया गरेर पनि केही फाइदा छैन। हामी गर्नुपर्ने हाम्रो कर्तव्यहरू श्रद्धाञ्जली या यो कर्म हामी पूर्ण रूपमा गरेर तपाईँलाई गर्छौँ। तपाईँको नामबाट जति पनि यहाँ चाहिँ नि हैन कसैले तपाईँ कहाँबाट ऋण लगेको छ भने त्यो मिना गरिदिन्छौँ बरु हैन, कसैसँग तिर्नु छ भने हामी तिर्दिन्छौँ इत्यादि क्या। कसैले तपाईँले चित्त दुखाउनु भएको छ भने त्यो हाम्रो कारणले गर्नुभयो, त्यसको लागि हामी क्षमा प्रायश्चित गर्छौँ इत्यादि गरेर चाहिँ नि उहाँलाई महाराज चाहिँ हामीले त्यसरी चाहिँ उहाँलाई बिदाई गर्नुपर्ने हुन्छ। होइन भने फेरि भेट्नुपर्ने, फेरि चाहिँ नि हामी पहिलाकै जस्तो होइन हुनुपर्ने भन्ने आशा अपेक्षा राख्यो भने मुक्त हुँदैन भन्छ। मेन अल्झिने चाहिँ त्यहाँनिर अल्झिन्छ। त्यसैले भगवान् बुद्धले पहिल्यै छोड्नु भएको कारण नै त्यो, उहाँले गृह त्याग गर्नुभएको कारण चाहिँ त्यो पछि यस्तो हालत हुनुभन्दा ठुल्ठुला महल बनाएर त्यहाँबाट लास निकाल्नुभन्दा होइन म पहिल्यै निक्लिन्छु भन्नुभयो क्या। ठुल्ठुला महल त बनायो, धन द्रव्य सबै छ, घर गाडी सबै भयो होइन, ब्याङ्क ब्यालेन्स सबै भयो, सबै पुग्यो, तर थाहा नहुने गरी त्यो घरबाट लास निकाल्नु परेपछि कस्तो हालत होला होइन, त्यतिखेर के हालत होला भनेर भगवान् बुद्धले पहिल्यै बुझिसके पश्चात म आफै निक्लिनु भनेर निस्किनु भएको। त्यस्तो खालको विचार आयो भने त हामी पनि बुद्ध हुने रहेछ होइन। तर हाम्रो मृतकलाई त्यो खालको ज्ञान आओस्, भगवान् बुद्धको खालको त्याग तपसको ज्ञान आओस्, त्यो आयो भने त्यो मुक्त हुनको लागि चाहिँ फेरि पर्खिनु पर्दैन भन्छ। जुन बेला त्याग तपसको विचार आयो नि हामीमा, त्यतिखेरै त्यही क्षणमै मुक्त हुन्छ भन्छ। त्यो बुझाउन चाहिँ सक्नुपर्छ भन्ने कुराहरू आज हाम्रो यो धाम्बे छोयबाट उहाँलाई हामीले छौँ। र एक घन्टा जति हजुरहरू धैर्य गरेर उहाँलाई बिदाई गर्नको निमित्त प्रार्थना गरेर बस्नुहोला। आजको काम पूर्ण होस् भनेर होइन हजुरहरूले चाहिँ मनले मोइपा भन्छ होइन, प्रार्थना गरेर बस्नुहोला।